सूचना सूचना सूचना, नाठोले लगेको श्रीमती हराएको सूचना हैन, सुमन भन्ने तामाङले हैन लगिदिएको 3 चोटि भयो। जहाँ भए पनि निकालिदिनु हुन म विनम्र अनुरोध गर्दछु। जसरी भए पनि साला कुकुर र कुकुर्नी आइज। अब जति सक्दो तिमीहरूले गल्ती गरे पनि तिमीहरू यहाँनिर आयो भने आयौ, आएन भने जति सक्दो तिमीहरूलाई म के गरेर हुन्छ, तिमीहरू सलामत तिमीहरू यहाँनिर आओ, तिमीहरूको केही चाहिँदैन।
दर्शकवृन्द, यति बेला चाहिँ श्रीमती जारले 3 पटकसम्म लगिदिएका चाहिँ पीडित भाइ चाहिँ लीला अधिकारी पुनः फेरि चाहिँ टिभी नेपाल अनलाइन टेलिभिजनमा श्रीमती हरायो बिरु सर भन्दै रुँदै कराउँदै आउनुभएको छ। हामीले यो अपडेट गरिरहेका छौँ। भन्नुहुन्छ चाहिँ श्रीमती जारले लगिदिएको छ सुमन तामाङले। यिनीहरू दुवैजनालाई भेटाएर बिरु सर छलफल गराएर म डिभोर्स गर्न चाहन्छु, त्यही जारलाई सुमन तामाङलाई चाहिँ मेरो श्रीमती चाहिँ जिम्मा दिन पाए हुन्थ्यो भनेर उहाँले भनिराख्नु भएको छ।
हो, तिमीहरूलाई म जिम्मा लाउने हो, डिभोर्स दिने भनेको डिभोर्स भनेको छस्, डिभोर्स पनि म दिन्छु, आइज थपक्कन तेरो र मेरो सम्बन्ध विच्छेद गरौँ, त्यही हो मेरो भनाइ। थपक्कन आइज, यो यहाँभन्दा ठुलो कुरा म पनि गर्दिनँ, अब तँ पनि अब थपक्कन आइज। अब जे जस्तो भए पनि तिमीहरू घरबार गरेर खा, म पनि घरबार गरेर खान्छु। अब जे जस्तो पनि तिमीहरूले जति भागेर पनि कहीँ जान पाउँदैनौ। हामी खोज्न आयौँ र यति भइसकेपछि तिमीहरूलाई म जे जे गर्नुपर्छ म गर्ने थिएँ, तर मैले अब छोडिदिएँ। थपक्कन आओ भन्दै म यो कुरा यहीँनिर भन्छु। तर जति सक्दो तिमीहरूले जति हेपेको भए पनि, जति जे गरे पनि हेप्यौ, तर मैले तिमीहरूकै जित भयो, ल ठिकै छ, थपक्कन आइज। आउन सकिनस् यति भने पनि तिमीहरूले मलाई एकचोटि कल गर्नु पनि पर्थ्यो, कल पनि गरिनस्, ठिक छ। तिमीहरू कति दिन भाग्छस् भाग, थपक्कन आउँछस् आइज यहाँ, मेरो जहिले तैँले यो जहिले मलाई यहाँ झमेलामा नबना।
एकदमै उहाँलाई चाहिँ सकस परिरहेको अवस्था छ, टेन्सन छ धेरै चाहिँ, होइन?
मेरो बाटो खुलाइदियोस्, त्यति हो। मलाई बाटो खुलाइदियो भने भयो, म केही गर्न चाहन्न। अब थपक्कन आओस् होइन, तिनीहरूको बाटोमा तिनीहरू गरेर खाओस्, मेरो बाटोमा म गरेर खान्छु, तिनीहरूले त्यति नै हो, केही गर्नु पर्दैन।
तपाईँले बा खाना लाउनु पो दिनु भएन कि श्रीमतीलाई?
लाउन त्यसले नै दियोस्, खान पनि त्यसले नै दियोस् होइन, अब मैले त्यो मतलब छैन मलाई, मेरो बाटो खुलाइदियोस् ढुक्क हुन्छ।
कति महिना भयो यसरी टेन्सन दिएको यसले?
3 महिना भयो मलाई।
3 महिना। त्यही तामाङसँग जान्छ, फेरि तपाईँले ल्याएर घरभित्र हुन्छ, त्यही सुमन तामाङसँग जान्छ होइन, फेरि लान्छ।
उसको मनमा जतिखेरै त्यो के अरे कालोपन र उयो मात्रै आयो। तर मैले अस्तिको दिन गएर उहाँ के भन्छ के पथरीमा गएर एउटा मोहनी लाउने दाइलाई त्यो उयसमा पनि भने, मोहनी पनि लगाएको रहेछ, मोहनी लगाइदिएको रहेछ, मोहनी लगाएको रहेछ।
के भन्नुभयो? ए मोहनी पनि लगाइदिएछ केटाले?
उसको दाइको कि भाइ चाहिँ धामी रहेछ, उसले मोहनीमा बाँधिदिएको रहेछ। अनि त्यो कारणले गर्दा पनि मैले सबै कुरा बुझेँ।
ए
हिजो त्यहाँ फोन गरेको थिएँ, त्यो उसले भनेको थियो अध्यक्षले,
मोहनी लाउन मिल्दैन त धामी पुजारीले त, अपराध हुन्छ त।
अपराध होइन, उसलाई पनि अपराध भइसकेपछि मर्नु केही त हुन्छ उसलाई पनि भन्ने कुरा मैले बुझेँ। किनभने
ए दर कराउन दर अझै मार न मुखले त।
आफ्नो आफ्नो ठाउँमा आफै उभिएर गरी खानु सकिन्छ भने घरमा आएर गरेर खा, यसरी भागेर नहिँड। किनभने धेरै दिन छ, लामो जिन्दगी छ, कटाउनुपर्छ, त्यो मलाई थाहा छ। तर तैँले गल्ती गरिस्, तेरो दाजुसँग पनि म बोलेँ, तेरो दाजुलाई पनि राम्ररी सुनाइस् होला सबै कुरा, दाजुलाई पनि मैले भनिसकेको छ सब।
जारलाई पनि गराउ बोलेलाई।
यो साला भत्ता यो खातेलाई त झन् यो सालेले तिनचोटि गल्ती गरेर चाहिँ यत्रो अहिलेसम्म साला कहिले पनि साला यसले नानीको आमादेखि नभेट्ने साला खाते।
तल गर, तल गर।
यो सालेलाई त जसले पनि हेर्दाखेरि यसलाई चाहिँ थुक्नु परोस् अनुहारमा। यसको साला जहिले तहिले 7-8वटा बुढी ल्याएर चाहिँ जहिले मुसा जस्तो ओसार्ने अनि छोड्ने, न घरबार गरी खाने, अनि अहिले एकछिन अर्काको बुढी लाने, अनि नानीहरू हेर्नु नहेर्ने, अनि यस्तो साला गरी नखानु नसक्ने साले के खान नामर्द भएर साला लुकेर बस्छस्। थपकन आइज, आज र भोलिमा थपकन आइज त, तेरो आखिरीमा के तँलाई म पकाएर खान्छु? तेरो हिम्मत छ भने आइज न यहाँ थपकन। तेरो ठाउँमा तँ उभिएर गरी खाने हो, म मेरो ठाउँमा तँ गरी खाने हो। थपकन डिभोर्स गर्नुको लागि तँ थपकन आइज। त्यति भन्दै म तँलाई तँ डराउँछस्? तँलाई डर लाग्ने भए के खान लगिस् अर्काको श्रीमती? तँलाई डर लाग्छ भने तँ यसरी लुकेर जहिले तैँले लुकेर सक्छस्? अब हामी खोज्न आउँदैछौँ, खोज्न आयो भने
कराङ कतिवटा भाँच्छु भन्नु नि।
करङ र तेरो कति के गर्नुपर्छ मैले जानेको छु, तर मैले अब किनभने तँलाई राम्रो सम्हालिरहेको छु, तँ यति कुरा बुझ, यति कुरा बुझिनस् भने आकाश पताल गएर पनि हामीहरूले खोजेर ल्याउन सक्छौँ। तर यो कुरा हामीहरूले अहिले किनभने तिमीहरूलाई पनि अब डर भयो होला, डर नडराइकन आउँदा हुन्छ। अब मैले बिरु सरलाई पनि म भन्दैछु, किनभने बिरु सरले पनि भनिरहनु भएको छ, अब जति सक्दो तिमीहरू आयो भने आयो, आएन भने हामी खोज्ने बाध्यतामा परेको छौँ अब, किनभने हाम्रो पनि धेरै लामो जिन्दगी छ, हामी पनि कटारा खानुपर्छ।
बोरुङ आउँछ, धनकुटा आउँछ, तेरो पानी मुनि खोज्छु भन्नु नि।
बोरुङ भनेर के अरे धनकुटा भनेर बोरुङमा गएर बसेको छौ, सबै कुरा थाहा भइसकेको छ। तिमीहरू जति लुकेर बस ठिकै छ, त्यो केटा यो केटी मैले सबै कुरा पत्ता लगाइसकेको छु, मसँग कन्ट्याक्ट छ नम्बर सबैसँग, तर मैले अब छोडिसकेको हो। जे जस्तो पनि आओ, तिमीहरू गरेर खाओ, त्यही हो मेरो जिन्दगी। तिमीहरूले सुधार्ने, तिमीहरूको दम्पति जीवनको शुभकामना तिमीहरूलाई छ होइन, तिमीहरू जिन्दगी सुधारेर खाओ, तर मेरो जिन्दगीमा जहिले जहिले टर्चर नद्याओ। अब मैले भन्ने कुरा यही हो, तिमीहरूलाई म जति सक्दो सम्हालेर भए पनि तिमीहरूलाई मैले यत्रो भनिसकेको छु। अब तिमीहरू आउँछौ भने आओ, म जहिले तहिले यहाँ आएर तिमीहरूलाई यत्तिकै जतिखेर भुक्न सक्दिनँ। तिमीहरू पनि साला नामर्द सालाहरू दुइटै साला थाङ्नामा बेरेर बगाइदिनु पर्ने खोलामा सालाहरूलाई। यो अब एक दुई दिनमा तिमीहरूको पनि जिन्दगी त देखिहालिन्छ क्या। तिमीहरू एकछिन त गरेर खाएर पनि देखाउँछ होला, रै पनि तिमीहरूको जिन्दगी म हेर्छु, यी नजिकै छु, टाढा छुइनँ।
उसलाई पनि छोडेको
अब जति सक्दो तिमीहरू आओ, यहाँनिर आओ।
आएर अनि जिम्मा दिने।
जिम्मा दिने।
अब अध्यक्षलाई
आऊ आएर म भेट, तिमीहरू भेट अनि म तिमीहरूलाई जिम्मा दिन्छु, आइन्दा मसँग उयो नगर्नु, तैँले लगेको भनेर तैँले जिम्मा लि, कानुनी हिसाबमा लि, त्यहाँदेखि मसँग कुनै टर्चर हुँदैन भनेर भन न। भोलि कहाँ तलमाथि भने मलाई समस्या हुन्छ भनेर भन।
अब तिमीहरू यहाँ आओ, अब तिमीहरूलाई म जिम्मा दिन्छु। जे जस्तो भए पनि तिमीहरू यहाँ आइसकेपछि, तिमीहरूलाई जिम्मा दिइसकेपछि मेरो पनि ढुक्क हुन्छ, तिमीहरूलाई कानुनी प्रक्रियामा म जान्छु। किनभने तिमीहरूले पनि अब भागेर जति भागे पनि केही गर्न सक्दैनौ, तिमीहरू पनि अब केही दिन सक्दैनौ भने आओ।
म एक दुईवटा क्वेसन सोध्छु अनि तिमी बोल न। तिमीबाट ल अलि तल जाऊ। लीला भाइ, तपाईँको श्रीमती नाठोले कति पटक भयो लगेको?
3 चोटि भयो।
त्यही जारले लगेको 3 चोटि भयो।
हजुर।
जारको नाम के अरे?
सुमन तामाङ।
सुमन केथरी? सुमन तामाङ।
हजुर।
3 पटक लगिदियो।
लगिदियो।
अनि एकताल त मैले तपाईँलाई ल्याएर मिलाएर घर मिलाएर चाहिँ तपाईँहरूको डिभोर्स भएको छुट्टा नाम भएको परिवारलाई मिलाइदिएको थिएँ, किन फेरि गयो?
त्यसले मलाई के भनेको छ भने भिडियो डिलिट गरिस् भने मेरो म बे गर्दिनँ।
बुढी लादिन?
हेर्नु है, त्यत्रो डायलग फर्काएको छ।
अनि भिडियो किन डिलिट गर्नु अरे अर्काको घरबार बिगार्नेको?
अनि अर्काको घरबार बिगार्ने अरे ऊ, अनि उसको डिलिट गरिसकेपछि ऊ त्यस्तो हुने अरे, उसको प्रुफ भयो अरे, अनि त्यो कारणले गर्दा उसले मलाई टर्चर दिइरहेछ। यो चाहिँ अब भिडियो डिलिट गर भन्छ, त सरकार हो भनेर मैले भन्दाखेरि अब जे जस्तो भए पनि
भिडियो डिलिट गर भन्छ त सरकार हो भन्नु, त मन्त्री नेता भन्नु। मन्त्री नेताको त भिडियो डिलिट हुँदैन, त काम बिगार्नेको अर्का घरबार बिगार्नेको भिडियो डिलिट हुन्छ भनेर भनेनौ?
यसलाई त अब जति सक्दो सजाय त दिनुपर्ने हो, तर अब यो किनभने भागेर हिँड्यो होइन, जति सक्दो भए पनि यो आओस्, गरेर खाओस्, ठिकै छ, मैले छोडिदिएँ अब, किनभने त्यसको पनि जिन्दगी हो, मेरो पनि जिन्दगी हो होइन।
अनि नानी बाबुहरू घरमा रोएको छ कि छैन आमा नहुँदा?
अब नानीहरू रोए पनि कराए पनि अब साला यो साला कुकुर र कुकुर्नीको त अब एक दिन न एक दिन त देख्न पाइन्छ नि त। अब तिनीहरूलाई नानीहरू दिएर त कसले दिन्छ र? आफ्नो छोराछोरी आफूलाई प्यारो हुन्छ, आफूलाई माया हुन्छ, त्यही छोराछोरी सँगालेर भए नि म बस्छु। तर
आमा खोजेको छैन नानी बाबुले?
खोजे पनि अब उसलाई अब किनभने माया मरिसकेको होला नि नानीहरूलाई पनि।
यो जारलाई के भन्ने सुमनेलाई अन्तिममा?
अब यसलाई के भन्ने भने यो आयो भने आयो, आएन भने अब बिरु सरले नै खोजेर हामी गएर खोज्न जाने र भेटेर ल्याएर अनि हामीहरूले नै अब खोज्नुपर्ने हो कि उनीहरू आउने हो, एकचोटि सोधिदिनु होला। यसमा अनलाइनमा आयो भने सोध्नु।
हल्लुट चुडाउने बेला भयो अब, हल्लुटले हिर्काएर।
अब के गरेर हुन्छ, त्यसको हड्डी सड्डी भाँचेर हुन्छ कि के गरेर हुन्छ, नत्र भने त खोजेर ल्याउनु पऱ्यो नि त। यत्रो दुई दुईचोटि मैले यसलाई भनिसकेँ, यत्रो भन्दा पनि बुझ्दैन भने के गर्नु त?
बुढीलाई के भन्ने पुनमलाई, पुनम मगरलाई?
पुनमलाई के भन्ने भने अब त्यसलाई गरी त्यहीसँग गरी खा होइन, नयाँ जीवनको शुभकामना, ठिकै छ, राम्ररी गरी खा।
नयाँ जीवनको शुभकामना गरी खा। मैले खुसी दिनु सकिनँ होला,
अब मैले खुसी दिनु नसके पनि त्यसले नै खुसी दियो, दियोस्, जेसुकै गरोस् मलाई मतलब भएन, तर मेरो बाटो उसले खुलाइदिनु पर्यो, यति हो।
उसले राम्रो दियोस्।
यति
के भन्नु उता ससुरालीमा खबर पुग्यो कि पुगेन?
बिहे दर्ता गरेको छौ?
बेदता गरेको छ।
खबर पुग्यो?
त्यहाँदेखि अब बाटो खुलाइदिनु पऱ्यो, म पनि अर्को बिहे गर्नु सक्छु होइन।
मलाई बाटो खुलाइदिनु पर्यो, यति भए बास भागेर हुँदैन। तिनीहरूलाई केही गर्ने होइन, मैले पकाएर खाने होइन, काट्ने होइन, मार्ने होइन, थपक्कन आओस् होइन। तिनीहरूको जिन्दगी पनि हो, मेरो पनि जिन्दगी हो, तर उनीहरू अनलाइनमा आउनुपर्छ। मेरो पुनम अधिकारी भनेर आइडी छ, मसँग नि एकचोटि बोल्नुपर्छ होइन, म एकचोटि बोल्छु। अनि त्यसपछि के कस्तो उनीहरूसँग केटा र केटीसँग एक एकजना गरेर म बोल्छु। त्यो कारणले गर्दा अनि मात्रै म उनीहरूसँग एउटा सम्बन्धको एउटा के कस्तो छ, के भएर भएको, यस्तो भएको भन्ने कुरा चाहिँ मैले बुझ्नुपर्छ। अनि त्यसपछि यहाँ आएर डिभोर्स गर्नुपर्छ। डिभोर्स गरिदिएपछि मलाई पनि ढुक्क हुन्छ, उनीहरूको पनि जिन्दगीको बाटोमा उनीहरू हिँड्छन्, म मेरो जिन्दगीको बाटोमा म हिँड्छु। यति भन्दै म दुई शब्द यहीँ टुङ्गाइदिन्छु।
माइतीले के भने एकछिन माइती अझै टुङ्गेको छैन, दुई शब्द अझै चार शब्द अलि तल गर, चार शब्द पाँच शब्द राखौँ।
माइतीले के भन्दैछन् भने जति सुन है, माइतीले के भन्दैछन् भने अब तपाईँले गर्नुभएको थियो, नगर्नु भएको होइन, गर्नुभएको हामीहरूले देखिरहेछौँ, एकचोटि दुईचोटि तिनैचोटि गरेर पनि ल्याउनु भयो, राम्ररी घर सँगालेर गरेर खाँदैन, अब यति हुँदैन भने उसको बाटो उसलाई नै दिनुहोस्, आफ्नो बाटो आफै लाग्नुहोस् भनेर भन्नुभएको छ।
थर्कायो माइतीले तपाईँलाई?
दाइले भन्नुभएको छ, अँ थर्काउनु भएन।
के भन्नु?
दाइले के भन्नु भने उसको बाटो उली जाओस्, आइन्दादेखि मेरो बहिनी पनि होइन, बहिनी एउटा बहिनी थियो, मैले चेली भनेर मातेको थिएँ, अब जस्ट अनि ज्वाइँले राम्ररी राख्नुभएको थियो, तर अब अहिले यो को हो कस्तो हो यसलाई भेटेँ भने म त्यो ठाउँमा आएँ भने म यही एक दुई महिनामा आउँदैछु, त्यो महिनामा आइसकेपछि यसलाई म जे गर्छु म गर्छु भनेर हिजो भिडियो कलमा बोल्नुभयो मसँग 9:30 बजी बोलिसक्नुभयो।
ए माइती बोलिसक्यो।
अनि मैले बुवा आमालाई पनि सबैलाई भनिसकेँ, तपाईँ आफ्नो जिन्दगी सुधारेर खानुहोस्, अब यसको बाटोमा नहिँड्नुहोस्, यो दुइटालाई जेसुकै गरेर छोडिदिनुहोस्, हामीले यसलाई छोडिसकेको, यो मरिसकेको ठिकै छ, उसको ठाउँमा उसले नै गरेर खाओस्, मनी लाओस् जेसुकै लाओस्, अब यो मैले यसलाई एक पनि राख्दिनँ, दुई पनि राख्दिनँ, तिन पनि राख्दिनँ, डिभोर्स गर्ने, मेरो बाटो खुलाइदियोस्, उसको बाटो गरेर खाओस्।
डिभोर्स गर्ने। ल टेन्सन नमानी बस्नु ल, तपाईँको श्रीमती भेटघाट गरेर छलफल गरेर जिम्मा दिएको भिडियो पनि हामी ल्याउँछौँ ल।
ल जिम्मा दिएको सकियो,
दर्शकबिन, अन्तत अब हामी चाहिँ सुमन तामाङ र सुमन तामाङले चाहिँ लीला अधिकारीको श्रीमती पुनम मगर अधिकारीलाई लगिरहेको अवस्था छ। यो तिनै पक्षलाई हामीले भेटघाट गराइदिएर अन्तिममा चाहिँ जिम्मा दिएको भिडियो सामग्री पनि ल्याएर आउनेछौँ भन्दै बिदा हुन चाहन्छौँ। हस्त नमस्ते सेवाहरूलाई, thank you है।
ल thank you. हो भोलि गएर यसले समस्या पर्यो केही गर्यो भने यो जहाँ मरे पनि हामीलाई मतलब हुँदैन भनेर भन्नुभयो माइतीले भन्नु।
माइतीले चाहिँ।